एकअर्काको लागि प्रार्थना गर्ने, वचन सुन्ने अनि सुनेको वचनलाई व्यवहारमा उतार्ने, साथसाथै कमजोरहरूलाई बलियो बनाउनलाई सहायता गर्ने यो हो। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामीलाई परमेश्वरले प्रत्येक दिन नयाँ प्रकारले है अगाडि बढ्नको लागि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ है। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन बोल्नुभन्दा अगाडि है र कतिपय कुराहरू हामीले आफैले पनि यो मण्डलीको कुरा त हप्ताको एक दिन भयो सङ्गति, आराधना सङ्गति, र अरू कुरामा पनि मैले तपाईँहरूलाई उत्साह दिएको छु। घरमा पनि तपाईँले परमेश्वरसित समय बिताउनुहोस् है। बिहान बेलुका बेलुका चाहिँ फ्यामिली फेलोसिप गर्ने, बिहान चाहिँ परमेश्वरसँग एकान्त समय बिताउने, जति सक्यो है तपाईँले एक घन्टा आधा घन्टा त्यो गर्दाखेरि के हुन्छ, हाम्रो आत्मिक जीवनमा एकदमै उन्नति प्रगति हुन्छ है। र यदि हामीले त्यसो गरेनौँ भने के हुन्छ भने हाम्रो आत्मिक जीवन डाउन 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 हुन्छ। र परमेश्वरले हाम्रो आत्मिक जीवन डाउन भएको चाहनुहुन्न, एकदमै जागा रहेको, एकदमै माथि गएको परमेश्वर चाहनुहुन्छ। आमेन। र तसर्थ एउटा महिमाबाट एउटा अर्को महिमा भनेको छ नि हैन, एउटा अवस्थाबाट अर्को अवस्था। जस्तो यो सानो बच्चाहरू छन्, यी सबै बच्चाहरूले यो डुल्नेहरू भोलि ठुलो हुन्छ नि हैन। अनि त्यस्तै हरेक हामी आत्मिक रूपमा पनि बढ्दै बढ्दै जानुपर्छ। आमेन। र आउनुहोस् तपाईँहरूको बिचमा आज म विशेष गरी यो मर्कुसको पुस्तकबाट परमेश्वरको वचन लिइरहेको छु। र यो वचनको लागि तपाईँहरूले बाइबल पल्टाउन सक्नुहुन्छ। यदि बाइबल छैन भने तपाईँहरूले सुन्नुहोस्। र मर्कुस 1 अध्यायको 29 पददेखि यहाँ 34 पदमा पढ्नेछु। मर्कुस 1 अध्याय, मर्कुसको एक अध्याय मर्कुस 29 पददेखि 34 है। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनले उहाँहरूको सेवा गरिन् र त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू, भूत लागेकाहरू जम्मै ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनुभएन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो शीर्षकमा चाहिँ परमेश्वर ख्रीष्टले धेरैजना रोगीहरूलाई निको पारेको भनेर यो खण्ड छ है। अब यो संसारमा मानिसहरू बिरामी हुन्छ, विभिन्न किसिम किसिमको बिरामी है। र विशेष गरी हाम्रो शारीरिक बिरामी चाहिँ बढी हुन्छ है। कतिजनाको टाउको दुख्ने, कतिजनाको घुँडा दुख्ने हैन, कसैको प्रेसर बढ्ने, कसैको सुगर बढ्ने, किसिम किसिमका बिरामी छन् हैन। अनि अहिले कतिजना क्यान्सरका बिरामी भएका छन्, कतिजना फेरि किडनी फेल भएर थला परेको अवस्था पनि छ। यो जे जस्तो भए तापनि यी बिरामी भयो भने के हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ। खाना खान पनि नसक्ने, उठ्ने पनि नसक्ने हैन, समस्या समस्या हुन्छ। अनि अस्ति हाम्रो दिदी के बिरामी हुनु पर्यो, पेट दुख्ने बिरामी हुनुभयो है। अनि कता कता चेक गराउँदा थाहा नै छैन। अब यो के बिरामी भयो भन्दाखेरि सारा डाक्टर चेक गर्दा नि थाहा नहुने। अब के बिरामी भयो होला परमेश्वर जान्नुहुन्छ। आमेन। अब यो संसारको डक्टरहरूले पनि पढेर अलि उपचार गर्ने भयो, तर हाम्रो परमेश्वरले यस्ता किसिमका बिरामीहरू पनि यदि हामीले उहाँको हातमा राख्यौँ भने उहाँले निको पार्नुहुन्छ है। र तसर्थ प्रस्थान 15:26 भन्छ उहाँ चाहिँ निको पार्ने परमेश्वर पनि हुनुहुन्छ है। अब संसारमा है धेरै हुने खानेहरू अलिकति टाउकोदेखि हस्पिटल जाने बित्तिकै 10-12 हजार सिद्धिहाल्छ। तर कतिजनाको त 10-12 रुपियाँ पनि हुँदैन। अब के गर्नु, हस्पिटल जानु नसकेपछि परमेश्वर कहाँ जानुपर्छ। आमेन। अनि परमेश्वरले त्यो हस्पिटलको भन्दा सुपथ सित्तैमा हामीलाई उपचार गरिदिनुहुन्छ। आमेन। र यो कुरा हामी विश्वासीहरूले बुझेका छौँ र कतिपय संसारका मानिसहरूले नबुझेको कारण के छ? फजुल फजुल खर्च गर्छ है, फजुल फजुल खर्च गर्दै बस्छ। र हामी परमेश्वरका जनहरू सर्वप्रथम हाम्रो बिरामी भयो भने परमेश्वर कहाँ जाने, अनि परमेश्वरले यदि त्यसपछि यदि उहाँ कहाँ प्रार्थना गर्दा गर्दै निको भयो भने त कुरा सिद्धिहाल्यो नि। यदि भएन भने डाक्टर कहाँ जानुपर्छ भने पनि प्रार्थनासहित जानुपर्छ, हैन? र अब फेरि डाक्टरै कहाँ नजाने भनेको होइन। कति क्रिस्चियन हुन्छन्, ए किन औषधि खाने, किन हस्पिटल जाने, ए परमेश्वरले नै सबै गर्नुहुन्छ भनेर के अरे औषधि नखाइदिने अनि हस्पिटलै नजाने अनि अकालमै मर्ने पनि छन् क्रिस्चियनहरू नै। तर त्यस्तो मूर्ख क्रिस्चियन पनि हुनु हुँदैन। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, परमेश्वरले हामीलाई के अरे निको पार्नुहुन्छ पक्का हो, तर कतिपय कुराको औषधि पनि खानुपर्छ। ती डाक्टरहरू, ती वैद्यहरू त्यो औषधिबाट पनि काम गर्नुहुन्छ। र परमेश्वर ख्रीष्टको जब हामी यहाँ वचनमा हेर्दछौँ, उहाँले चाहिँ कसैको टाउकोमा हात राखेर निको पार्नु भएको छ, कसैलाई हात मात्र लिएर निको पार्नु भएको छ, कसैलाई छोएर निको पार्नु भएको छ, हैन? कसैको के गरेर औषधि लाएर निको पारिदिनु भएको छ नि, हैन? त्यो भनेको मतलब प्रत्येक व्यक्ति एउटै तरिकाले निको नहुन सक्छ। कसैलाई छोएर प्रार्थना गर्नुपर्ने हुन्छ, कसैलाई तेल लाएर प्रार्थना गरिदिनु पर्ने हुन्छ, कसैलाई पानी खुवाएर पनि प्रार्थना गर्नुपर्ने होला। विभिन्न होला व्यक्तिको आफ्नो आफ्नो विविध किसिमको रोगहरू, हैन? र जसरी अब डाक्टरले तपाईँको फोक्सोमा पानी जमेछ, अनि अब कतिपल्ट के हुन्छ, त्यो फोक्सोमा जमेको पानी निको पार्नलाई औषधि पनि दिँदो रहेछ त्यो सुकाउन, हैन? अनि कति धेरै जमेको रहेछ, त्यो सुक्दैन भने के हुन्छ, तान्दो रहेछ ठुलो सुई लाएर यहाँसम्म जाने गरेर, हैन? अनि त्यसपछि के भयो, त्यो निको हुन्छ। तर त्यति गर्दा नि निको भएन भने के हुन्छ, अपरेसनै गर्छ, त्यो काटेर पनि गर्छ, हैन? तर एउटै तरिकाले गर्दैन, फरक फरक तरिकाले गर्छ, हैन? र त्यस्तै हामी मानिसहरू विभिन्न किसिमका बिरामी हुन्छ। कोही मानसिक बिरामी भएको मान्छे हामीले देखेका छौँ, रोड रोडै त्यो बलाएर हिँड्ने, हैन? रोड रोडै सुत्ने, अब त्यो मानसिक बिरामी। अनि अब यो शारीरिक बिरामी, मानसिक बिरामी, विभिन्न किसिमका बिरामी छन् समाजमा। तर यो सबै किसिमको बिरामी मान्छे निको भएको परमेश्वर चाहनुहुन्छ, है? अनि साथसाथै हामी आत्मिकी बिरामी पनि हुन्छौँ। हाम्रो आत्मिकी शरीर जस्तो यो भौतिकी शरीर, देखिने शरीर छ नि, देखिने शरीर जस्तै हाम्रो नदेखिने आत्मिकी शरीर पनि छ। आमेन। र यो आत्मिकी शरीरमा पनि कहिलेकाहीँ बिरामी आउँछ। आत्मिकी बिरामी भन्छन् त्यो स्पिरिचुअल डिजिजहरू, हैन? हामी आत्मिकी बिरामी भयो भने विश्वासी त हो, है, त्यो आत्मा अनुसार नचल्ने, प्रार्थना नगर्ने, सङ्गति नगर्ने र आत्मिकी कुरालाई प्राथमिकता दिनुभन्दा अरू नै कुरालाई दिने कतिपल्ट हामी त्यस्तो हुन्छ आत्मिकी बिरामी पनि। तर जुन किसिमको बिरामी भए तापनि परमेश्वरलाई तपाईँ मलाई सबै बिरामीबाट निको पार्नुहुन्छ, हैन? र अब त्यसको लागि के गर्ने भन्दाखेरि विश्वासको प्रार्थना गर्ने भनेर यहाँको 5 अध्यायको 13 पददेखि 16 पदसम्म त्यहाँ विश्वासको प्रार्थना गर। यदि तपाईँले आफैले सकेन भने मण्डलीको एल्डरहरू, अगुवाहरू बोलाएर पनि गर भनेको छ, हैन? अनि के हुन्छ, त्यहाँ चङ्गाइ आओस्, हैन? अब तसर्थ हामी यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको यहाँ के भयो, पत्रुसकी के रे सिमोनकी सासूलाई ज्वरो आएछ, एकदम डेन्जर ज्वरो। अनि त्यसपछि त्यहाँ गएर प्रार्थना गर्दाखेरि ती निको भयो, हैन? अनि त्यसै गरी यहाँ चाहिँ धेरै दुष्ट आत्मा, भूतात्मा लागेका मानिसले पनि मानिसहरूलाई पनि परमेश्वरले निको पार्नुभयो। आमेन। अब यो कतिपय अब जस्तो तपाईँको टाउको दुख्यो त औषधि खाए पनि निको हुन्छ, कुनै बेला प्रार्थना गर्दै पनि चट्टै निको हुन्छ। तर कतिपल्ट दुष्ट आत्मा लाग्यो भने, भूतात्मा लाग्यो भने त त्यो प्रार्थनाले नै निको पार्ने हो, परमेश्वरले नै निको पार्नुहुन्छ। आमेन। त्यसको कुनै औषधि खाएर के के गरेर हुँदैन। र तसर्थ जुनसुकै बिरामी भए तापनि सर्वप्रथम परमेश्वरको हातमा राख्ने, है, परमेश्वरले नै निको पार्नुहुन्छ भन्ने हामीसँग विश्वास हुनुपर्छ। र खै होला कि नहोला, गरौँ कि नगरौँ भनेर गर्नु हुँदैन। र हामी सर्वप्रथम हाम्रो दुर्बलताको लागि, हाम्रो बिरामीको लागि, हाम्रो समस्याको लागि प्रभुको शरणमा आउनु यो बाइबल सम्मत कुरा छ है। र जस्तो अब तपाईँको जीवनमा तपाईँ बिरामी भयो, ओहो अब त मर्छु कि होला, मेरो दिन त यति नै होला भनेर निराश हुनु हुँदैन। हाम्रो परमेश्वरले निको पार्नुहुनेछ। आमेन। वचनमा के लेखेको छ भने म तिमीलाई निको पार्नेछु र म तिमीलाई लामो आयु दिएर दीर्घायु बनाउने छु भनेको छ। आमेन। परमेश्वरको इच्छा उहाँका छोराछोरी दीर्घायु होस् भन्ने छ। जस्तो हामी आमा बुवा भनौँ न, हाम्रो छोरा चाहिँ के छिटै मरोस् भन्ने कोही चाहन्छ? कोही पनि आमा बुवा आफ्नो सन्तान छिटै मरोस् भन्न चाहँदैन। त्यस्तै हाम्रो परमेश्वर पनि हामी लामो आयु 90 वर्ष कटेर, 80 वर्ष कटेर, 100 वर्ष प्लस भएर बाँचेको परमेश्वर चाहनुहुन्छ। आमेन। यो परमेश्वरको इच्छा। तर कतिजना अकालमा मर्छन्। किन अकालमा मर्छन् भने उनीहरूको जीवनमा पहिलो कुरा त परमेश्वरको भय पनि हुँदैन, परमेश्वरमाथि विश्वास पनि गर्दैन। तर कोही विश्वास गर्नेहरू पनि अकालमा गयो भने कुनै एक्सिडेन्ट हुनसक्छ, हैन? अर्थात् कुनै बेला त्यस्तै होला। तर प्राय प्रभुमा राम्रो जीवन जिउनेहरू दीर्घायु भएको मैले देखेको छु। आमेन। हाम्रो एकजना गुरुबा हुनुहुन्थ्यो, त्यो ज्ञानेश्वर चर्चको गुरुबा, कति 95 कि 96 वर्षमा उहाँ चाहिँ है, 97 वर्षमा उहाँ
97, 97 वर्षमा।
स्वर्ग के अरे उहाँको स्वर्गारोहण भयो। तर उहाँ चाहिँ त्यो 90 त्यो स्वर्गारोहण नहुन्जेलसम्म वचन बोलिराखेको थियो है। अब तपाईँ भन्नुहोस् त, कसरी त्यस्तो लामो आयु पायो भन्दाखेरि परमेश्वरको अनुग्रहले। आमेन। परमेश्वरले नै उहाँलाई लामो आयु दिए। उहाँले चाहिँ जहिले पनि परमेश्वरकै सेवालाई पहिलो प्राथमिकता दिएको कारण परमेश्वरले उहाँलाई त्यत्रो वर्ष है, हामी कतिजना नेपालीहरू 50 वर्ष भयो कि 60 वर्ष भयो, ए बुढी भयो, बुढो भयो, ऐया आथो आथो गर्दै हिँड्ने, हैन, बिरामी नभए नि म बिरामी छु भन्दै हिँड्ने गर्छौँ। तर त्यस्तो पनि गर्नु हुँदैन है। हामीले कतिपय कुरा तपाईँ अलिअलि बिरामी भयो कि धेरै बिरामी भयो भनेर घोषणा नगर्नुहोस् है। धेरै बिरामी भए पनि निको भएको घोषणा गर्नुपर्छ। बाइबलले भन्छ तिम्रो वचनले तिमीलाई जे बोल्यो त्यही हुन्छ अरे कि। म बिरामी छु, बिरामी छु, बिरामी छु भनेर भन्नु हुँदैन। बिरामी भए पनि मलाई परमेश्वरले निको पारिसक्नुभयो, म चङ्गाइ भएको छु भनेर घोषणा गर्नुभयो भने तपाईँ ढिलो चाँडो निको हुनुहुनेछ। आमेन। र तसर्थ वचनले के भन्छ भने रोगीहरूले भन्नुहोस् म निरोगी भएको छु, गरिबले भन्नुहोस् म धनी भएको छु, हैन। अनि अर्को के भन्छ त्यस्तै छ है, जे भए तापनि नराम्रोले राम्रै छु भनेर सोच्नु पर्यो। अनि रोगी मान्छे छ भने म येशूको नाममा चङ्गाई भएको छु भनेर तपाईँले घोषणा गर्नुहोस्। तपाईँ र मैले जे घोषणा गर्छौँ त्यही कुरा हुनेछ। आमेन। यो परमेश्वरको वचनले हामीलाई सिकाएको कुरा, यो कुरा यो मैले तपाईँहरूलाई बारम्बार भनेको कुरा हो, तर पनि यो बुझ्नुपर्छ, यो सम्झिनुपर्छ, यो रिमाइन्ड गर्नुपर्छ कि हामी चाहिँ प्रभुले चुनेको मानिस हो, चाचुने मानिस होइन। र परमेश्वर तपाईँ र मलाई सुस्वास्थ्य दीर्घायु भएको चाहनुहुन्छ। र तसर्थ जब हामी प्रभुको वचन हेर्छौँ, यो मर्कुस 1:41 पनि म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ कि मर्कुस 1:41, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। आमेन। अब यो चङ्गाइको सेवा है, हाम्रा बीचमा धेरै मानिसहरू हुन्छन्। अब हामीले येशूको नाममा तपाईँ निको भइजाऊ भनेर प्रार्थना गर्नलाई पैसै लाग्दैन है। कोही मान्छे ऐया मेरो त ब्याकबोन दुख्यो, ढाड दुख्यो, घुट्टा दुख्यो, घुँडा दुख्यो भनेर आयो भने तपाईँले येशूको नाममा तपाईँ निको भइजाऊ भनेर प्रार्थना गर्न सक्छौँ। आमेन। यो चाहिँ अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ, प्रभुले हामीलाई दिनुभएको छ।
रोगीहरूलाई वचनले भन्छ निको पार, समस्या भएकालाई समस्याबाट मुक्त पार। यो चाहिँ अधिकार प्रभुले दिइसक्नु भएको छ। यो पास्टर, अगुवा हैन, अरू जिम्मेवार व्यक्ति मात्र होइन, सबै विश्वासीले यो अधिकार पाएका छन् है, सबैले यो अधिकार पाएको छ। अर्को कुरा यसै मर्कुस 8:22 पनि हेर्नेछौँ। मर्कुस 8:22 है, मर्कुस 8:22 भन्छ, त्यसपछि उहाँ बेथेस्दा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसलाई हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। अब यहाँनिर एउटा कुरा, अब कोही अन्धो मान्छे रहेछ, थुक लाएर अर्थात् थुकेर पनि निको हुने रहेछ भनेर भन्ने यो नियम बनाउनलाई होइन, तर त्यहाँ एकजना अन्धो मान्छेलाई निको पार्नलाई प्रभुले थुकलाई प्रयोग गर्नुभयो, एउटा औषधिको रूपमा भनौँ न, एउटा माध्यमको रूपमा होइन। अनि कतिपय ठाउँमा त्यो माटो लाएर पनि निको पार्नु भएको छ अन्धोलाई होइन। र यो चाहिँ के हो, कतिपल्ट परमेश्वरले तपाईँ र मलाई प्रार्थना गर्दै गर्दा यसको लागि यसरी गर भनेर देखाउनु भयो भने त्यही गर्नुहोस्, तर यो चाहिँ नियम चाहिँ होइन है। कतिपल्ट हुन्छ नि यो नियम मात्र बनाउने क्रिस्चियनहरू पनि हुन्छन्, ए तेल मात्र लाउने कि अनि पानी मात्र खुवाउने पनि त्यो नियम होइन। परमेश्वरले देखाउनु भएको यो स्रोत साधनबाट पनि त्यहाँ चाहिँ चङ्गाइ आउँछ, तर हाम्रो नियमले चाहिँ आउँदैन होइन। र यो चाहिँ परमेश्वरलाई त्यो बेला अब भनौँ न उहाँलाई निको पार्नको लागि यो कुरा हुन्छ नि, कतिपल्ट के समस्या देखियो भने ए यसमा कसैको हात काटिएछ भने ए यसमा त कुन चाहिँ के लाउनु पर्छ भन्छ नि होइन, त्यस्तै लाए जस्तो है। त्यो औषधिको रूपमा त्यहाँ थुकले पनि काम गर्यो, परमेश्वरले त्यो प्रयोग गर्नुहोस्। तर त्यो चाहिँ के हो भने सबैको लागि नहुन सक्छ त्यो। र कतिपल्ट अब तपाईँको एकदम बिरामी भएर ग्यास्ट्रिक भएर भतभती तपाईँलाई पोल्या छ भने ल ल ल पानी खानुहोस् त अनि तपाईँलाई प्रार्थना गर्छ भने त्यो पानीले औषधिको रूपमा काम गर्छ। आमेन। अब ग्यास्ट्रिक भएको छ, पानीले के गर्यो, औषधिको काम गर्छ। कुनै बेला तपाईँलाई चिसो लागेर जिउ पुरै दुख्या छ भने ल तेल लाएर म प्रार्थना गरिदिन्छु है भन्यो भने के भयो, त्यो तेलले औषधिको काम गर्यो होइन। प्रार्थनाले पनि त्यहाँ काम गर्छ मेन त, तर तेलले अलिकति तेललाई के गर्यो, बुस्टअप गर्ने जस्तो भन्छ नि आजभोलि फेसबुक बुस्टअप त्यो होइन, त्यो त्यस्तो गर्छ होइन हो त्यो। अनि कुनै बेला तपाईँलाई चिसो लागेर टाउको दुखेको छ भने टाउकोमा टोपी लगाएर प्रार्थना गर्दा अझ छिटो निको हुन्छ। हो त्यस्तै विभिन्न मेटेरियलहरू, भौतिकी पदार्थहरू, चाहे तरल पदार्थ होस् चाहे अरू होस् होइन, त्यसबाट पनि के हुन्छ, चङ्गाइ गर्नलाई सहायता हुन्छ। र त्यो तर त्यही चाहिँ नियम चाहिँ बनाउनु हुँदैन है। र कतिजनाले त्यो नियम बनाउनु, ए रुमालले बेच्ने, पानी बेच्ने, तेल बेच्ने, त्यो व्यापार हो, सेवकाको नाममा व्यापार, चङ्गाइको नाममा व्यापार, त्यसो चाहिँ गर्नु हुँदैन। परमेश्वरले त्यो व्यापार होइन, व्यापार गर्नु छ भने पसल हालेर गरे भइहाल्यो नि, तर त्यो गर्नु चाहिँ फेरि के भयो, गलत भयो। कतिजनाले त्यो पनि गर्छ। एकजना साथी थियो, उहाँले पानीको बोतल पानीले अभिषेकको पानी भनेर $100 घटी दिँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने यस्तो चाहिँ तपाईँले गर्यो भने तपाईँको सेवकै बदनाम हुन्छ, यसो नगर्नुहोस् भन्दा भन्दै कहाँ हुन्छ गुरुबा, मेरो यत्रो 15-20 हजार के अरे भाडा तिर्नु छ अनि यहाँ त्यहाँ खानु परेन भनेर $100 घटी नदिने रे भनेर त्यो नियम बनाएछ। पछि त बदनाम। त्यो के भयो, चङ्गाइको नाममा त्यो लोभ आयो, त्यसो भयो। परमेश्वरले तपाईँ र मलाई केही दान वरदान दिनुभएको छ भने त्यो परमेश्वरको महिमाको लागि, दाजुभाइको सेवाको लागि, मानिसको सेवा गर्नलाई दिनुभएको र त्यसबाट व्यापार गर्ने होइन, हैन। र हाम्रो सेवकाईको लागि परमेश्वरले विभिन्न व्यक्तिहरू, विभिन्न स्रोतहरू जुटाउनुहुन्छ। त्यो विश्वासमा हामीले गर्ने हो र त्यो लोभ, त्यो लालचमा गरेपछि के हुन्छ, त्यहाँ बाधा पनि आउन सक्छ, समस्या पनि आउन सक्छ। तसर्थ हाम्रो परमेश्वरले को को के अरे कुष्ठरोग लागेको मान्छेलाई निको पार्नुभयो, अन्धाहरूलाई निको पार्नुभयो, प्यारालाइसिस भएका मान्छेलाई निको पार्नुभयो। तर परमेश्वरले कसैसँग पनि पैसा मागेको छ हैन, पैसा माग्नु भएन हैन। अर्थात् जस्तो हामी बाइबलमा प्रभुका जनहरूले धेरै धेरै रोगी बिरामीलाई निको पारेका छन् हैन, पावलले, पत्रुसले, उनीहरूले पनि रुपियाँ पैसा मागेको छैन। हो, अब कसैले ल ल ल भनेर आफैले राज्य खुसीले दियो, उनीहरूको कुरा हो। तर मैले तपाईँहरूलाई यस्तो निको पार्ने काम त यस्तो बिरामी थियो, ल ल ल यति दिनुहोस् भनेर भन्छ भने त्यो पनि गलत हो, त्यसो पनि हामीले गर्नु हुँदैन। तर संसारभरि कतिजनाले त्यो गर्छन् उपद्रो है, त्यो चाहिँ त्यसको लेखा उनीहरूले परमेश्वरलाई दिनुपर्ने हुन्छ। र जब हामी फेरि लुका 8 अध्यायको 54 पद हेऱ्यौँ भने, लुकाको पुस्तक 8:54 यसरी लेखेको छ कि तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी उठ है। अब यहाँ चाहिँ एकजना मानिस के भएको छ, बिरामी भएको छ। अनि बिरामी भएको मानिसलाई परमेश्वरले प्रार्थना गरिदिनु भयो अनि नानी उठ भन्दाखेरि त्यो जुरुक्कै उठ्ने भयो येशूको नाममा, आमेन। र यो विभिन्न किसिमका थला परेका मानिसलाई पनि परमेश्वरको वचनको जब हामी दाबी गरेर प्रार्थना गर्छौँ त्यहाँ चङ्गाई आउँछ। र तसर्थ यो चङ्गाई भन्ने कुरा सबैलाई चाहिएको छ। कसैको टाउको दुख्ने, कसैको घुँडा दुख्ने, कसैको पेट दुख्ने, कसैको के के दुख्ने भइरहेको छ। तर त्यसको लागि सर्वप्रथम हामी आफै पनि के गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ हामी विश्वासीहरू। तर विश्वास नगरेकाहरूको लागि हामीले प्रार्थना गरिदियौँ भने उनीहरू पनि निको हुनेछन्, आमेन। र तसर्थ अब अर्को एउटा पद भजन सङ्ग्रह 107:20 कसैले पढिदिनुहोस्। भजन सङ्ग्रह 107:20। ल पाउनुभयो?
20
हजुर
पढौँ।
हजुर,
उहाँले आफ्नो वचन उठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। आमेन।
आमेन।
उहाँले आफ्नो वचन उठाउनुभयो, तिनीहरूलाई निको पार्नु,
उहाँले तिनीहरूलाई निको पार्नुभयो। अब यो चाहिँ कस्तो भन्नाले वचनद्वारा निको भएको कुरा है।
तिनीहरूलाई मृत्युको खाडलबाट
र यो चाहिँ निको भएको कुरा यो शारीरिक होइन, आत्मिकी मृत्युबाट बचाउनु भयो।
उठाउनु।
आमेन। परमेश्वरको वचनले यो शारीरिक मृत्युबाट पनि निको पार्छ र आत्मिकी मृत्युबाट पनि निको पार्छ है। जस्तो अहिले संसारमा कति मानिसहरू मरिरहेका छन् आत्मामा, तर ती आत्मामा मरेका मानिसहरूलाई जब हामी सुसमाचार सुनाउँछौँ, जब हामी परमेश्वरको वचन दिन्छौँ, तिनीहरू के हुन्छ, आत्मिक रूपमा निको हुन्छ। आमेन। उनीहरूको के हुन्छ, आत्मा बाँच्छ हैन। जस्तो डाक्टरले मरेको मान्छे हुन्छ, जस्तो ठुलो एक्सिडेन्ट भएर एकदमै बेहोस भयो भने के हुन्छ, त्यो मान्छे मर्नै लागेको हुन्छ नि। तर त्यो मान्छेलाई हस्पिटल लगेर डाक्टर लाएन भने के हुन्छ, त्यो मान्छे मर्ने धेरै सम्भावना हुन्छ। त्यस्तै शारीरिक रूपमा के अरे आत्मिक रूपमा मरिरहेका मानिसहरूलाई क्रिस्चियनहरूले, हामीले परमेश्वरका जनहरूले, मुक्ति पाएकाहरूले सुसमाचार सुनाएनौँ भने ती मान्छे पनि मर्छ। तर ती मान्छेलाई मृत्युको मुखबाट बचाउने जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। र हामीले उनीहरूलाई सुसमाचार सुनाउने, उनीहरूलाई प्रार्थनासहित सुसमाचार सुनाउने। र अब कतिपल्ट के हुन्छ, त्यो मृत्युको मुखमा पुगेका हाम्रा छिमेकी दाजु भाइलाई विभिन्न माध्यम, कसैको टाउको दुखेर विश्वास गर्ने, कसैको पेट दुखेर विश्वास गर्ने, कसैको मुटु दुखेर विश्वास गर्ने, त्यो माध्यम हो। तर त्यतिमा मात्र सीमित होइन, त्योभन्दा पनि अझ महत्त्वपूर्ण आत्मिकी मृत्युबाट बचाउने परमेश्वरको ठुलो योजना छ। आमेन। त्यो कुरा हामीले बुझाउनुपर्छ।
है। त्यो पेट दुखेको, घुँडा दुखेर चर्च आउने माध्यम भएको हो, तर त्योभन्दा पनि ठुलो मृत्युबाट बचाउने परमेश्वरको सुन्दर योजना छ त्यो भित्र। यो कुरा हामीले ती मानिसलाई बुझाउनुपर्छ। आमेन। अनि त्यसै गरी हामी पहिलो पत्रुस 2:24, पहिलो पत्रुस 2:24 हेर्नेछौँ। पहिलो पत्रुस 2:24 कसैले पाउनुभयो भने पढिदिनुहोस्। ल, सावित्री दिदी पढ्नुभयो, अब अर्को पढ्नुहोस् है। सबैले पढ्नुपर्छ परमेश्वरको वचन।
2को कति भन्नु?
24, पहिलो पत्रुस 2:24 है।
हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो।
आमेन,
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो।
आमेन। अब उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो भन्ने कुरा यो यशायाह 53:5 पनि छ। उहाँको कोर्राको चोटले हामी निको भयौँ भनेर लेखाएको छ कि त्यहाँ। आमेन। र अब परमेश्वरको योजना के हो? हामी स्वस्थ तुल्याउने, हामीलाई सुस्वास्थ्य दिने। हामी जब स्वस्थ र सुस्वास्थ्य हुन्छ के हुन्छ? हामीलाई अलिक फुर्ती फार्ती हुन्छ नि, होइन? तर हामी जहिले पनि बिरामी, कहिले पेट दुखेको छ, कहिले घुँडा दुखेको छ, कहिले टाउको दुखेको छ भने के हुन्छ? अनुहार पनि अँध्यारो भएर आउँछ, अनि केही काम गर्न पनि लाग्दैन, केही काम त परे जस खाना खान पनि सक्दैन हामीले कतिपल्ट, होइन? तर यो सबै रोग समस्याबाट निको पारेपछि के हुन्छ? हामी सुस्वास्थ्य भएर परमेश्वरको सेवा गर्न सक्छौँ, हाम्रो दैनिक क्रियाकलाप सहज प्रकारले गर्न सक्छौँ। र तसर्थ उहाँले हाम्रा रोगहरू, हाम्रो लागि उहाँले चोट पाउनुभयो र यो परमेश्वरको योजना हो कि प्रत्येक उहाँको छोराछोरी लामो आयु जियोस् र निको होस् र उहाँकै सेवामा लागिरहोस् है। अनि त्यसै गरी यशायाह 40:29 पनि, यशायाहको पुस्तक कसैले पढ्नुहोस्, अर्को है, अब नयाँ नयाँ सबैले पढ्ने। यशायाह 40:29, यशायाह 40:29 पद कसैले पढिदिनुहोस्। ल, यशायाहको पुस्तक 40 अध्यायको 29 है, 29, 29।
उहाँले थकितहरूलाई बलियो बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। परमेश्वरले कतिपल्ट मान्छेहरू थाकेको हुन्छ है। एकचोटि म यस्तो बिरामी भयो कि उठ्नै नसक्ने है, बस्न पनि नसक्ने भनेपछि कस्तो बिरामी भयो। तर त्यस्तो अवस्थामा पनि जब हामी प्रभुको चरणमा जान्छौँ, उहाँले त्यो अवस्थाबाट पनि उठाउनुहुन्छ। आमेन। र कति परमेश्वरका जनहरू पनि एकदम डेन्जर डेन्जर बिरामी भएर पनि त्यो विश्वासद्वारा उनीहरू निको भएका छन्। र त्यो चाहिँ परमेश्वरको योजना के छ भने हामी थकित हौँ, चाहे हामी ओछ्यानमा परौँ, त्यहीबाट परमेश्वरले उठाउने योजना गर्नुभएको छ, त्यहीबाट हामीलाई निको पार्ने योजना गर्नुभएको छ। त्यो अवस्थाबाट कतिपल्ट हामी परमेश्वर खानपिन ठिक प्रकारले नखाएर बिरामी हुन्छ, कतिपल्ट हामीलाई नराम्रो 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 सोचेर बिरामी हुन्छ, हैन? यो विविध कारणले बिरामी हुन्छ। कतिपल्ट बाहिरको ब्याक्टेरिया भाइरसहरू हाम्रो शरीरभित्र छिरेर बिरामी हुन्छ। अस्तिको त्यो कोरोना भाइरस आयो भने के हो? त्यो कोरोना भाइरस बाहिरबाट आएर हाम्रो शरीरमा एट्याक गरेपछि के भन्छ? बिरामी भयो। कोरोना भाइरसले कति मान्छे मर्यो है संसारभरि, अमेरिकादेखि लिएर युरोपभरिका धेरै मान्छे मरेका थिए। यो विभिन्न सर्ने रोगहरूको कारण पनि बिरामी हुन्छ। तर त्यो अवस्थामा हामी बलियो हुनुपर्छ। हाम्रो इम्युनिटी पावर बलियो भयो भने हामीलाई त्यो बाहिरको कीटाणुले चाहिँ एट्याक गर्न सक्दैन। अब यो वैज्ञानिकहरू स्वास्थ्यकर्मीको भनाइअनुसार के छ भने हाम्रो शरीरमा दुई थरी कीटाणु हुन्छ अरे। एउटा हाम्रो शरीरलाई सुरक्षा दिने कीटाणु हुन्छ अरे, अर्को हाम्रो शरीरमा के त रोग ल्याउने कीटाणु हुन्छ। अनि सुरक्षा दिने कीटाणुहरू बढी भयो भने रोग दिने कीटाणुहरू हारेर भाग्छ अरे कि। तर हाम्रो शरीरमा त्यो रोग दिने कीटाणुहरू बढी भयो भने अनि फेरि त्यो हामीलाई हाम्रो शरीरलाई जोगाउने कीटाणुको हार हुन्छ अरे, अनि हामी बिरामी हुने, दुई थरी कीटाणु। तर हाम्रो इम्युनिटी पावर बढी छ भने के हुन्छ, हाम्रो शरीरलाई बचाउने त्यो कीटाणुहरू बढी हुन्छ अरे कि। तसर्थ हामीले चाहिँ ब्यालेन्स डाइट खानुपर्छ, प्रार्थना गर्ने, वचन पढ्ने, खुसी भएर बस्ने, हैन, हँसिलो अनुहार, प्रसन्न अनुहार भन्छ नि बाइबलले पनि, उज्यालो अनुहार। तपाईँ अँध्यारो अनुहार लाउने, जहिले पनि बिरामी भए बिरामी भन्ने, जहिले पनि उल्टा उल्टा कुरा गर्ने हो भने त्यस्तो मान्छे अलिक बढी बिरामी हुन्छ अरे। तर जो मान्छे खुसी हुन्छ, हँसिलो हुन्छ, मिहिनेत गर्छ, त्यो मान्छे अलिक कम बिरामी हुन्छ। कति मान्छेको के हुन्छ, पहिलेदेखिको बिरामी हुन्छ, कति एक्सिडेन्टको कारण त्यो समस्या आएको हुन्छ शरीरमा, होइन, त्यो पनि हुन्छ कमजोरी। तर त्यो कुरा पनि हामीले बुझ्नुपर्छ, मेरो शरीरमा यो कमजोरी छ भने, यो कुरा तपाईँले खाएको तपाईँलाई हुँदैन भने नखानुहोस्, हैन। जस्तो कतिको हुन्छ नि, त्यो धेरै चिल्लो खायो भने बिरामी हुने, त्यो कुरा खानु भएन। कतिको जीवनमा त्यो भन न चिसै पानी खायो भने बिरामी हुन्छ भने तातो पानी खाने अलिकति के गर्नु पर्यो, कष्ट गर्नु पर्यो, तातो पानी तताउनलाई अप्ठ्यारो मान्नु पर्यो, होइन? हो त्यो। तसर्थ कति बिरामी हाम्रै कारण हुन्छ, तर कतिपय बिरामीको हामी रोकथाम पनि गर्न सक्छौँ, होइन? जस्तो अस्ति कोरोना भएका बेला सबलाई मास्क लाऊ भनेर के गर्यो, सरकारले नै उर्दी गर्यो, हामी सबै मास्क लगाएर जानु पर्यो, होइन? ए हुँदैन हुँदैन, हामीलाई जेसुकै होस् भनेर त्यो लापरवाही पनि गर्नु हुँदैन, होइन? र त्यो र अर्को भजन सङ्ग्रह 147:3 हेरौँ त, भजन सङ्ग्रह 147:3। ल अर्को एकजनाले पढ्नुहोस्, भजन सङ्ग्रह 147:3। यो रोगी बिरामीको 147:3 के भन्छ? ल यहाँ यसरी लेखेको छ है, तपाईँहरू ढिला भयो। उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँध्नुहुन्छ। कतिपल्ट हुन्छ हाम्रो कसैको कुरा सुनेर एकदम चोट परेको है, नचाहिने उहाँ दिदीले सुनाउँदै हुनुहुन्थ्यो, उहाँलाई कस्तो चोट पर्ने कुरा गरेछ छिमेकी मान्छे। अब त्यस्तो अब
मलाई त कृपाको कुरा गरे जस्तो प्रभुको चरणमा गएर किन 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 यस्तो गरेको, मलाई बाधा के अरे म चहल पहल गर्ने बेलामा मलाई चाहिँ के अरे बाधा आयो अरे, ऊ चहल पहल गर्ने बेलामा भनेपछि त अनि सिधै उसको गल्ती भएन त, उसको ऊ गर्ने बेलामा चाहिँ मैले ऊ गरेँ अरे के।
होइन यस्तो ए त्यो यस्तो रहेछ दिदी, उहाँलाई चाहिँ त्यो दुष्टले चलाएर रहेछ। अनि तपाईँले त्यहाँ प्रार्थना गर्दा गर्दा उसलाई डिस्टर्ब भयो कि, डिस्टर्ब भएको हो कि त्यो।
उसलाई गाह्रो भयो।
अनि तपाईँले के भन्यो भने यो मान्छेले मलाई चाहिँ सिधै भन्यो भन्ने भयो, तर ऊ बोलेको होइन, ऊ भित्रको दुष्ट बोलेर त्यो भने हो कि, त्यसरी बुझ्नुहोस् होइन।
त्यही भएर त प्रार्थनामा रहने भनेको, सङ्गतिमा रहने भनेको।
र अनि तपाईँले प्रार्थना गर्दाखेरि बाधा आयो, प्रार्थना गर्दाखेरि बाधा आयो कि उसलाई, तसर्थ अब त्यो कुरालाई त्यसरी बुझ्नुपर्छ।
होइन, मैले हात काट्दाखेरि चाहिँ उनीहरूले किन हात हालेको अरे। अच्छा,
को घुम्ने?
र कतिपल्ट उनीहरूलाई
अब ऊभित्र पसेको साइदान, अनि साइदान बसेपछि त अनि जानेको भए पो नपोल्नु त सबै खुल्लेछ।
अनि
फल्याङ फल्याङ आमै के भनेको त आगो दिदी त्यो हुन्छ नि चुलो, त्यो सबै खाना भएको मैले त डढ्यो डढ्यो त भनेको होइन, त्यो लाजले बिर्सिनै सकेन नि दाइ त। आज बिहान पनि बहिनी मैले त के के बोलायो होला, म त हिजो त म त थाहै छैन नि।
त्यही त बिचरा, त्यही त उहाँ बेहोस अवस्थामा हुनु त्यो दुष्टले बोल्न लाग्यो, अनि उहाँले त्यो जे जे गर्यो थाहा छैन कि, त्यो बेला उहाँको मान्छेहरूले पो कन्ट्रोल गर्नुपर्छ, त्यो नहाल्न दिनुपर्ने हो।
होड्न हाल्नु पर्ने यतापट्टिको दाइहरू चाहिँ उ गर्ने लुक्यो होइन, ती खाने अर्कै रहेछ अनि मुखमा ल्याउने अर्कै रहेछ।
अर्कै रहेछ बिचरा, उहाँलाई त्यो बाधा भयो।
तिनीहरूलाई नभनी मैले के मलाई रिस उठेर मेरो सीमा नै रहेन दिदी।
ल तसर्थ अब त्यो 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 त्यस्तो अवस्थामा
चन्द्रमा र सूर्यलाई मान्नु पर्ने किन माने?
ल
उहाँलाई त उहाँ प्रभुले नै सृष्टि गरेको, उहाँलाई त किन माने?
तसर्थ अब त्यस्तो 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 समस्या आयो भने त्यस्तोमा हामीले विवाद गर्नु हुँदैन दिदी, विवाद गर्नु हुँदैन, ठिक छ भयो।
प्रभुले बनाउनु भएको भन्यो भने त म हार्दै हारेर दिदी के भने होला, विवाद गर्ने होइन, मलाई रिस उठ्यो रङ रङ भने मलाई अनि किन नलु।
त्यसो भए ल अहिले वचन सकेपछि।
ल ल अब यो कुरामा परमेश्वरले टुक्रिएको हृदय भएकालाई पनि निको पार्नुहुन्छ र ती अवस्थामा यस्तो अवस्थामा यस्तो अवस्था आयो भने हामीले प्रार्थना गर्ने, उसको लागि पनि प्रार्थना गर्ने, आफ्नो लागि पनि प्रार्थना गर्ने।
आज त गल्ती भयो है, केही नगर्नु, मलाई मारिदिनु मारिदिनु भनेर आयो अरे, के पऱ्यो भने
र वचनमा जब हेर्दछौँ मत्ती, दिदी अब एकछिन चुप लाग्नुहोस्, मत्ती 6 अध्यायमा लेखिएको छ, मलाई प्रभु परीक्षामा नल्याउनुहोस्, परीक्षा आयो भने पनि मलाई विजय गर्नुहोस् भन्ने छ नि त प्रार्थना हो।
टिसाहरूमा आधीहरू भएको नाम अहिले पो आयो।
हाम्रो जीवनमा त्यस्तो परीक्षा आओस्, त्यो परीक्षा आउँदाखेरि हामी विजय हुन सकौँ भनेर हामीले दिनदिनै प्रार्थना गर्नुपर्छ।
हो, तसर्थ परमेश्वरको वचनले भनेको के हो भने तिमीहरू जागा रहो, तिमीहरू जागा रहो भनेको छ।
है,
निरन्तर प्रार्थना गर्ने, निरन्तर वचन पढ्ने, निरन्तर त्यस्तो मान्छेले समस्या ल्यायो भने त्यस्तो समस्याबाट कसरी छुटकारा पाउने, कसरी त्यसलाई बुद्धिमानी तरिकाले ह्यान्डल गर्ने, त्यसलाई समाधान गर्नतिर जानुपर्छ, हैन? र अब कतिपल्ट नभए नभएको कुरा गर्दै हिँड्छन्। अब भनौँ न हामी विश्वासी, ए तपाईँ विश्वासी यहाँ त्यहाँ अब भनेर उनीहरूकै जस्तै गति छाडे त मिलेन, तर हामी चुप्प लाग्ने, हैन? अब कतिजना भनौँ न अब जाँड खाएका मान्छे झगडा गर्न आउँछन्, अब त उनीहरू जाँड खाएपछि त झगडा गर्न हामी सक्दैनौँ। अब कति दुष्ट लागेका मान्छेले हामीलाई के अरे बदनामै गर्लान्, अब उस्तै गर्नु हामीले मिल्दैन। र हामी हाम्रो हृदय टुक्रिएको छ भने पनि परमेश्वरले निको पार्नुहुन्छ र त्यसको लागि हामीले प्रार्थना गर्ने, है, त्यो हो कुराकानी। अब त्यसै गरी अब यर्मिया 17:14 पद, म अन्तिम अन्तिमतिर आएको छु। यर्मिया 17 अध्यायको 14 पद तपाईँले कसैले पढिदिनुहोस्, यदि पढ्नु भएन भने म पढ्छु है।
14को
यर्मिया 14को होइन, 17:14।
17को चाहिँ 14।
ल, यर्मिया 17 अध्यायको 14 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्, यदि पाउनु भएन भने म पढ्छु है।
हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ।
आमेन, आमेन।
आमेन।
हामीले प्रत्येकले, चाहे सानो बिरामी होस् चाहे ठुलो बिरामी होस्, है, अनि हाम्रो प्रार्थना हुनुपर्छ, हे प्रभु मलाई सहायता गर्नुहोस्, हे प्रभु मलाई निको पार्नुहोस् भनेर तपाईँ र मैले आफैले सर्वप्रथम प्रार्थना गर्ने। आफूले प्रार्थना गर्दा गर्दा भएन भने अरूको सहायता गर्ने जस्तो हुन्छ नि। मैले यो बाइबल बोक्न पनि अरूको सहायता लिनु त पर्दैन, पर्छ त। यसलाई उठाउनलाई, यो बाइबल उठाउनलाई ल ल ल विश्वासी सहायता गर त भन्नु मिलेन नि, होइन? तर यहाँनिर ठुलो खोर सार्नु पर्यो भने ल सहायता गर्नुहोस् है, यसलाई यहाँ सारौँ भनेर हामी 4-5 जना लागेर अस्ति सारेका थियौँ नि, होइन? हो, त्यस्तै कतिपल्ट हामीले आफैले पनि प्रार्थना गर्ने कुरामा अरूलाई मात्र लाउने गर्नु हुँदैन, आफैले गर्नुपर्छ। आफूले उठाउने झोला उठाउन सक्ने झोला छ भने त आफैले बोकिए, ल एक क्विन्टलले 100 केजी भयो, ल मैले उठाउन सकिनँ, ल ल सहायता गर भनेर अरूको सहायता हो। प्रार्थनामा पनि हामीले सानोतिनो कुरा त आफैले गर्न सक्छौँ, तर अब धेरै कुरा भएन, अब त्यो बाधा आयो भने हामीले अरूको सहायता माग्छौँ। कतिपल्ट हामी आफै पनि के भन्नु भने त्यस्तो अवस्था हुन्छ कि बोल्नै नसक्ने अवस्था पनि हुन्छ, होइन? त्यो बेला त प्रार्थना गरिदिनु पर्ने नि कसैले। अब कुनै बेला उठ्नै नसक्ने हुन उठाइ माग्नुपर्छ भने जस्तै त्यो अवस्था हेरेर हामीले गर्नुपर्छ। र यो प्रार्थना हाम्रो हरेक कुराको लागि प्रार्थना है, तपाईँको परिवारको सुरक्षाको लागि प्रार्थना, तपाईँको कामको लागि प्रार्थना, हरेक कुराको लागि हामीले प्रार्थनामा समय बिताउनुपर्छ। र यो प्रार्थनाले चाहिँ के गर्छ? हाम्रो जीवन बदल्छ। प्रार्थनाले हाम्रो जीवनमा बिरामीहरू आएको छ भने पनि निको पार्छ। हाम्रो जीवनमा भएका ब्याक्टेरिया भाइरसहरूलाई प्रार्थनाले के गर्छ? कमजोर तुल्याउँछ, त्योलाई भस्म तुल्याउँछ परमेश्वरको पवित्र आत्माको शक्तिले। तसर्थ हामी निरन्तर प्रार्थना गर्ने। तपाईँ निरन्तर यो एकजना साइन्टिस्टहरूले, यो वैज्ञानिकहरूले अध्ययन गरेको यो लामो आयु बाँच्ने कसरी रहेछ त मान्छे भनेपछि अध्ययन गर्दाखेरि यो प्रार्थना गर्ने मान्छे, सङ्गति आउने मान्छे, चर्च आउने मान्छे लामो बाँचे देख्यो अरे कि एभरेजमा मोटामोटी। अनि त्यो किन यस्तो गरेको भनेपछि ती मान्छेलाई सकारात्मक सोच भएका मान्छे, ती परमेश्वरमाथि विश्वास गर्ने विश्वासीहरू थिए अरे। अनि उनीहरू लामो आयु 100+ बाँचेको रे।
आमेन।
कतिजनामा अध्ययन गर्यो कसरी यत्रो लामो आयु बाँच्यो, के हो त रहस्य भन्दाखेरि प्रार्थना गर्ने, परमेश्वरमाथि विश्वास गर्ने, हैन, आफ्नै लागि पनि प्रार्थना गर्ने, अरूको लागि प्रार्थना गर्ने, अनि राम्रो सोचाइ राख्ने, त्यस्तो मान्छे धेरै बाँच्छ अरे कि।
सोचाइ राम्रो राम्रो गर्ने। आमेन।
हो, तसर्थ तपाईँ र म लामो आयु बाँच्ने अब सबैको इच्छा हुन्छ हैन, त्यस्तो इच्छा हो भने के गर्नु पर्यो? निरन्तर हामी प्रार्थना, निरन्तर सङ्गति, निरन्तर परमेश्वरमाथि भरोसा गर्यो भने वचनले भने जस्तै म तिमीलाई लामो आयु दिनेछु भन्ने त्यो प्रतिज्ञा पुरा हुन्छ।
पहाडको दर्शन।
तर अब हामी परमेश्वरमाथि भरोसा पनि गर्दैनौँ, परमेश्वर होइन चर्च त गए छ कि छैन भनेर शङ्का गर्ने, सङ्गति पनि कहिले नआउने, होइन, प्रार्थना गर गर, ए प्रार्थना गर तिमीहरू गर न भनेर सुतिहाल्ने। अब त्यो लामो आयु होइन, त्यो परमेश्वरको वचनले सोचे जस्तो लामो आयु नहुन पनि सक्छ। तसर्थ यो वचनले के भन्यो भने लामो आयु दिने परमेश्वरमा हामी निरन्तर भरोसा गर्ने, निरन्तर उहाँको सेवा गर्ने, निरन्तर सकारात्मक सोचाइ है। हाम्रो कुबलै स्थिति आयो भने हामी उसको लागि राम्रै सोच्दैन, राम्रो सोच्दा नराम्रो सोच्छ भने उसैको कुरा, उसैको समस्या हो, त्यो कुरालाई नलिने हामीले है। र कुनै पनि घटना भयो, अब घटना भयो, धन्यवाद, धन्यवाद भनेपछि सिद्धो, अब त्यसलाई नसोच्ने। सोचिराख्यो भने फलानाले मलाई यस्तो गरेको छ, ढिस्किनाले यस्तो गरेको छ भन्यो भने त्यो सोच्दा सोच्दा रातभरि निद्रा लाग्दैन। र त्यसो नहोस् है हाम्रो जीवनमा।
निद्रा लाग्दैन, मेरो आँखा पोलेर आजसम्म।
तपाईँले त्यो घटनालाई उल्टो उल्टो अर्थमा लिनुभयो, त्यो भयो यिनीहरूले नजानेर गर्यो भनेर छोडिदियो भए तपाईँको त्यो समस्या समाधान भइसक्यो। र त्यो समस्या समाधान हुनको लागि अब हामी परमेश्वरको शरणमा जानुपर्छ है। र परमेश्वरले तपाईँ र मेरो जीवनमा है हरेक अवसरहरू, हरेक चुनौतीहरू, हरेक बाधाहरू आउँछन् जान्छन्, तर त्यो कुरा त्यसलाई चाहिँ के हो छ, हामीले वचनमा रहेर त्यो समस्या समाधानतिर जानुपर्छ हैन। र अब भनौँ न, कतिजनाले ए तपाईँ त यस्तो उस्तो भनेर झगडै गर्न सिधै आयो भने ल धन्यवाद भने छोडिदिएपछि के भयो, पुरै सिद्धियो। ए फलानाले यस्तो भने त्यो किन भन्यो, कसो भने, यहाँ त्यहाँ त्यो कुरा मात्र सोच्यो भने फेरि निद्रै लाग्दैन। त्यसो चाहिँ हामीले विश्वासले नभन्ने, नगर्ने, न सोच्ने त्यो। र अब अर्को हितोपदेश 17:22, अब अन्तिममा म आएको छु है। हितोपदेश 17:22 तपाईहरूले पल्टाउनुहोस्। हितोपदेश 17:22 यसरी लेखेको छ कि प्रसन्न हृदयले असल औषधि हो, तर पेलेको आत्माले हड्डीहरू सुकाउँछ।
है।
प्रसन्न हृदय भनेको खुसी हृदय, खुसी हुने कि खुसी हुने।
औषधि
अब यो सांसारिक मान्छेहरू कतिजनाले भन्छन् तपाईँहरू खुसी हुनुहोस्, सकारात्मक सोच्नुहोस् अनि राम्रो राम्रो हुन्छ भनेर मात्र उनीहरूले पनि त्यो मान्छेलाई अलिकति खुसी बनाउने आइडिया दिन्छ। तर त्योभन्दा पनि परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि खुसी हृदय, तपाईँको हृदय पनि खुसी हुनुपर्छ रे। अनि खुसी हृदय भनेको एउटा औषधि जस्तै हैन। तर हामी खुसी भएन, दुखी भयो भने बिरामी भएको भए, समस्या आएको आए हुन्छ हैन। हाम्रो एकजना गाउँमा भाउजू पढ्ने थिए, उहाँ जहिले पनि टाउको दुख्यो टाउको दुख्यो भन्ने, अध्याय अनुहार बनाउने। मैले एक दिन उहाँलाई भने, भाउजू यो तपाईँ जहिले पनि बिरामी छु, ए मरिहाल्छु, यस्तो नभन्नुहोस्, तपाईँ खुसी हुनुहोस्, अनि अब म निको भइसकेँ भनेर भन्नुहोस् भनेर मैले उहाँलाई प्रार्थना गरिदिएपछि उहाँले त्यही सोच्नु भएछ, त्यही गर्नुभयो। गरेपछि के भयो, उहाँ चाहिँ क्रमशः त्यो टाउको दुख्नेबाट पनि निको भयो, अनि अनुहार पनि उज्यालो हुँदै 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 आएर अहिले त्यो बिरामी नै हरायो अरे कि। आमेन। तर उहाँ विश्वासी होइन, अविश्वासी मान्छेलाई पनि मैले त्यस्तो आइडिया दिएर यस्तो यस्तो छ, तपाईँको बिरामीको कारण यो हो भनेर उहाँलाई, तपाईँ जहिले पनि बिरामी छु, टाउको दुख्छ टाउको दुख्छ भन्छ, अनि तपाईँको नदुखेको टाउको पनि दुख्छ, म केही सक्दिनँ भन्नुहुन्छ, सक्नुहोस् न, गर्नुहोस् भनेर सिकाएपछि उहाँले त्यही गरेपछि अहिले चाहिँ हो तपाईँले भनेको कुरा एकदम राम्रो रहेछ, तपाईँ त डक्टर वैद्य रहेछ भन्छ मलाई होइन। तर मैले वचनबाट भनेको कुरा, हामी खुसी भएर काम गर्ने, उ गर्ने, मेहनत गर्ने गऱ्यो भने खुसी हुन्छ। तर जहिले पनि म बिरामी छु भनेर सुतिराख्ने, खाना पनि नखाने होइन, कतै पनि नजाने, कसैसँग नबोल्ने गऱ्यो भने के हुन्छ, तपाईँ बिरामी नै हुन्छ। तसर्थ त्यसो नगर्नुहोस्। र हामी चाहिँ परमेश्वरका जनहरू आफै पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, आफू पनि आनन्द गर्ने। प्रभुको वचनले भन्छ प्रभुमा सधैँ आनन्द गर भने के हो भने प्रसन्न हृदय बनाउँछ आनन्दले हामीलाई होइन। तसर्थ प्रभुमा आनन्द, केही नभए पनि, संसारै डुबे पनि मेरो परमेश्वर हुनुहुन्छ भनेर तपाईँ खुसी बनाउने माध्यम हुन्छ होइन। जस्तो एकजना आमाको धेरै कुरा गयो अरे कि घर के अरे सुनामीले बगायो अरे, छोराछोरी मर्यो रे, तर पनि उहाँ खुसी भएर बाँच्यो रे। प्रभु तपाईँ त हुनुहुन्छ, तपाईँको मैले सेवा गर्न पाएको छु, मेरो छोरा गयो ल तपाईँसँग खुसी छु, मेरो घर गए पनि केही छैन, मलाई परमेश्वर तपाईँले बस्न खान दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु भनेर उहाँले प्रार्थना गर्नुभयो अरे कि।
अनि त्यसपछि उहाँ खुसी आनन्दित। अब यहाँ मान्छेहरू घर छ, छोराछोरी छ, संसारै छ, र पनि दुखी। ए दुःख, मेरो छोराले यसो गरेर, मेरो छोरीले यसो भनेर मानेर रे गर्यो गर्यो भन्दा दुःख भएर तपाईँले गर्यो भने के हुन्छ? तपाईँको हृदय प्रसन्न हुँदैन, दुखी हृदय हुन्छ। दुखी हृदय भन्यो भने तपाईँले बिरामी ल्याउँछ। अनि तसर्थ वचनले के भन्यो भने प्रसन्न हृदयले के गर्छ रे?
औषधि,
औषधिको काम गर्छ। तर दुखी हृदयले बिरामी ल्याउँछ, बिरामीको औषधि ल्याउने भयो कि।
औषधि के लिए टिस्यु
तपाईँले राम्रो औषधि खायो भने के हुन्छ? तपाईँ बिरामी भएको छ, पेट दुख्या थियो, पेट दुखेको औषधि पो खानु परेन नि, तर विष खाइदियो भने के हुन्छ? मर्छ, निको हुन्छ, कता कता मर्छ, मरेर जान्छ। तसर्थ त्यो नचाहिने कुरा पनि त्यो विष जस्तै हो हाम्रो शरीरको लागि। हामीले चाहिँ जे भएको छ त्यसको समाधान गर्नु पर्यो। हामी सकारात्मक हुने, प्रसन्न हुने, अनि त्यो गर्यो भने के हुन्छ? हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। ल अब अर्को एउटा यर्मिया 33:6 पनि पढिदिनुहोस् कसैले। यी चङ्गाइका वचनहरू तपाईँले घरमा अझ मनन गर्न सक्नुहुन्छ है। तपाईँको बिरामी हुनुहुन्छ भने के हो?
33।
33:6, यर्मिया 33:6, यर्मिया 33:6। अब हामी दुई तिनवटा पद पढेर म वचनलाई यतिकै राख्नेछु र हामी त्यो वचनअनुसार हाम्रो जीवनमा
तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षाको भोग गर्न दिनेछु।
हामी अब कतिजना संसारका मान्छे नबुझे, ए क्रिस्चियनले निको पार्ने कुरा गरेर मान्छेलाई आफ्नो सङ्ख्या बढाउनलाई गरेको हो भनेर झुटो आरोप लाउँछ। तर हामी यहाँ वचनले के भन्छ?
है,
म मेरो प्रजालाई निको पार्नेछु, आमेन, उसलाई म सुस्वास्थ्य दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छैन होइन? परमेश्वरले हामीलाई निको पार्ने हुनुहुन्छ भने परमेश्वरको वचनमै लेखेको छ चङ्गाइको कुरा, सुस्वास्थ्यको कुरा, आरोग्यताको कुरा भने हाम्रो यो सङ्ख्या बढाउनलाई होइन, तर संसारका मान्छेले त्यसको गलत अर्थ लगायो भने ए यो चङ्गाइ भन्ने कुरा त यस्तो हो भनेर बुझ्यो भने के होला? त्यसको उल्टो अर्थ हुन्छ। हामीले चङ्गाइको आशिषबाट टाढा हुन्छ। तसर्थ हामी प्रत्येक विश्वासीले बुझ्नुपर्छ कि हाम्रो परमेश्वर निको पार्ने परमेश्वर पनि हुनुहुन्छ। उहाँले हामीलाई सुस्वास्थ्य दिन चाहनु भएको छ र उहाँले भन्नुहुन्छ म मेरो प्रजालाई निको पार्नेछु है।
आमेन।
र त्यो दोस्रो इतिहास 7:14 पनि लेखेको छ, यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर प्रार्थना गर्छ, आफ्ना दुष्ट चालचलन छोडेर होइन मतिर फर्किन्छ भने म त्यसलाई निको पार्नेछु, त्यसको देशलाई निको पार्नेछु।
निको पार्ने देशलाई।
आमेन। हामीलाई निको, हामी मान्छेहरू निको हुनु भनेकै देश निको हुनु। देश भनेको के हो? हामी मान्छेहरू भए पो देश हुन्छ। मान्छेहरू न बिरामी ऐया आत्तो गर्ने समस्यामा बसिराख्ने भयो भने के हुन्छ? बिरामी देशका मान्छेहरूले कामै गर्न सक्दैन होइन। तसर्थ हाम्रो परमेश्वर हामीलाई निको पारेर उहाँको काम गर्न चाहनुहुन्छ। अनि अब मर्कुस 5:34, मर्कुस 5:34 म तपाईँहरूको लागि पढिदिनेछु। मर्कुस 5:34 मा लेखेको छ कि 34, 34।
24 कि 34?
तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। अब निको हुनुको लागि विश्वास पनि हुनुपर्छ है। मलाई विश्वासै भएन, तपाईँलाई त्यो डाक्टरको विश्वास भएन, त्यो औषधिको विश्वास भएन, त्यो प्रार्थनाको विश्वास भएन भने निको हुँदैन। तर जे कुरा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यसको विश्वास हुन्छ। प्रार्थना गरिएको माग्यो भने प्रार्थनाद्वारै निको हुन्छ, औषधि खाँदै हुनुहुन्छ भने औषधिद्वारै निको हुन्छ भनेर तपाईँले विश्वास गर्नुपर्छ। अनि हामी जे कुराको विश्वास गर्छौँ त्यही हुन्छ नि होइन। र तसर्थ भन्दछ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। ए छोरी, तिम्रो विश्वास, यहाँ बाइबलमा लेखेको छ, तिम्रो विश्वासले। एकचोटि एकजना मान्छेले ल प्रभु तपाईँले प्रार्थना गरिदियो भने त मेरो मान्छे त निको हुन्छ भनेर एउटा छ नि होइन। अनि नभन्दा हो तिम्रो यो विश्वास मैले देखेँ माने भनेर परमेश्वरले विश्वास त्यो विश्वासको प्रशंसा गर्नुभएको छ। र हाम्रो जीवनमा कतिपल्ट प्रभुले अचम्म प्रकारले काम गर्न चाहनुहुन्छ र त्यसको लागि हामीसँग विश्वास पनि हुनुपर्छ हैन। विश्वास, प्रार्थना अनि वचनको दाबी गरेर जब हामी प्रार्थना गर्छौँ त्यहाँ चङ्गाई आउँछ, त्यहाँ छुटकारा आउँछ हैन। कतिपल्ट दुष्ट आत्मा भूतात्मा लागेको मान्छे छ तर हामीसँग विश्वासै छैन, हामी वचनको दाबी गर्न सक्दैनौँ भने उल्टा त दुष्टले एट्याक गर्न सक्छ। तसर्थ त्यो दुष्ट आत्मा लागेको मान्छेको लागि प्रार्थना गर्दाखेरि पनि होसियार भएर गर्नुपर्छ, हैन? र हामीले प्रार्थना गर्ने वचनको दाबी गरेर, वचन सम्झेर, वचनमा यसो लेखिएको छ भनेर, हैन? प्रभु येशूले पनि के गर्नुभयो? जब शैतानले परीक्षा गर्यो, वचनको दाबी गरेर शैतानको त्यो परीक्षालाई विफल तुल्याइदिनु भयो, हैन?
लेखिएको छ।
लेखिएको छ, वचनमा यसो लेखिएको छ भन्नुभयो, हैन? र वचनमा लेखिएको छ, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर।
आमेन।
प्रस्थान 15:26 वचनमा लेखिएको छ। यशायाह 53:5 उहाँले पाएको कोर्राको चोटद्वारा हामी निको भयो, हैन?
निको भयो।
दोस्रो पहिलो पत्रुस 2:24 पनि त्यही छ, नयाँ करारमा पनि। र यसरी दाबी गर्यो भने, हैन, विश्वासको प्रार्थनाले निको पार्छ भन्ने कुरा याकूब 5 अध्यायको 13 देखि 16, हैन? र परमेश्वरले विभिन्न किसिमका रोगले ग्रसित मानिसलाई निको पारेको कुरा हामीले चाहिँ मर्कुस 1 अध्यायको 29 देखि 34 पढ्यौँ, हैन, सुरुमै। र हामी त यसरी वचनको दाबी गरेर अर्को एउटा वचन छ के, परमेश्वर यो भजन सङ्ग्रह होला 103 को 3 नै हो जस्तो छ है। 3 को भजन सङ्ग्रह 103 मा पनि छ यो चङ्गाइको कुरा है। मैले सम्झेँ एउटा भजन सङ्ग्रह 103 को 3 को 3 पद, जसले तेरा जीवनलाई मृत लोक 2मा 3, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
निको भन्ने, निको भन्ने।
चाहे सानो रोग होस् चाहे ठुलो रोग होस्, हाम्रो रोगहरू परमेश्वरले निको पार्नुहुन्छ।
103 को 3 पद।
आमेन। र सानो सानो रोग चाहिँ प्रभुले निको पार्ने होला, ठुलो चाहिँ पार्दैन भन्नु चाहिँ त्यो भ्रम हुन्छ।
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
सबै रोग प्रभुले हाम्रो निको पार्नुहुन्छ। त्यसको लागि हामीले विश्वास गर्नु पर्यो, वचनको दाबी गर्नु पर्यो। र त्यो अनि अर्को अब अन्तिम भजन सङ्ग्रह 41:3, भजन सङ्ग्रह 41:3 म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 41:3 है। भजन सङ्ग्रह 41:3, 41:3 ले के भन्छ? त परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानबाट सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। आमेन। हामी कुनै बेला बिरामी भएर ओछ्यानको ओछ्यानै भए पनि अहो अब त म मरिहाल्छु होला, अब मेरो यति होला भनेर सोच्नु हुँदैन। वचनले के भन्छ? म त्यसको ओछ्यानबाट पनि उठाउनेछु। आमेन। ओछ्यानको ओछ्यानै होइन, ओछ्यानबाट निको पारेर म ल्याउनेछु भनेर प्रभुले भन्नुहुन्छ। आमेन। र तसर्थ प्रियहरू, हाम्रो जीवनमा चाहे सम्हाल्नुहुनेछ, सहायता गर्नुहुनेछ, त्यो उपचार खर्च छैन भने पनि जुटाउनु हुनेछ परमेश्वरले त्यो।
हाम्रो ओछ्यानमा पनि सम्हाल्नुहुन्छ, सम्हाल्नुहुन्छ। आमेन।
र हाम्रो परमेश्वर निको पार्नु परमेश्वर, निको पार्नुहुने परमेश्वर, र हामीले त्यो परमेश्वरलाई विश्वास गरेका छौँ।
3
तसर्थ आज है तपाईँको जीवनमा कसैको जीवनमा चोट परेको होला, कसैको जीवनमा चिन्ता परेको होला, यो बिरामी हो, जुनसुकै बिरामी होस्, कसैको खुट्टा दुखिरहेको होला, कसैको होइन। हाम्रो आज गुरुआमा भन्दै थियो, यहाँनिर पो मेरो त दुख्यो, यो टुटुल्को आयो भन्दा। अब जे भए तापनि प्रार्थना गर्नु पर्यो। हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, होइन? यर्मिया 33:3 भने जस्तै
मलाई पुकार।
मलाई पुकार, म तिमीलाई जवाब दिनेछु भनेको छ, होइन? तसर्थ आउनुहोस्, हाम्रो बिरामीको लागि हामीले प्रार्थना गर्नेछौँ है। मेरो अस्ति यहाँनिर दुखेर के भयो के भयो भनेर त अनि प्रार्थना गरेँ है। प्रार्थना गर्दा नि निको भएन। अनि वास्तवमा के भएर रहेछ भने यो गानो गएर चाहिँ यो सार्नु पर्ने रहेछ। अनि आज सारेपछि के भयो? निको भयो। आमेन।
आमेन।
ओहो।
होइन, ठिक ठाउँमा आएको थियो, फेरि फेरि अर्को ठाउँमा आयो कि।
त्यस्तै।
अनि अब यो यस्तो यस्तो बिरामीहरू
अस्ति दिदीले प्रार्थना गर्नु होला, प्रार्थना गर्दा म 2 दिन त कस्तो राम्रो भएको थियो।
ल ल अब यो बिरामीको लागि चाहे तपाईँको पेटको बिरामी होस्, टाउको चाहे टाउको दुखेको होस्, सबै बिरामी प्रभुले निको पार्नुहुन्छ।
आमेन, आमेन।
अनि अब औषधि खाएर हुन्छ कि मालिस गरेर हुन्छ कि या त सारेर हुन्छ कि, अब त्यो पछिको ज्ञान बुद्धि पनि उहाँले दिनुहुन्छ है।
औषधि त भयो नि।
र अब तसर्थ यो सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रा छिमेकीहरूको लागि, हाम्रा समस्या भएकाको लागि, हामी आफ्नो लागि मात्रै होइन उनीहरूको लागि पनि गर्नेछौँ। अब कसैको किडनी फेल भयो होला, अस्ति एकजना बहिनी आउनुभयो, ल न गुरुबा म त किडनी फेल भयो के गर्ने होला, ल बहिनी म प्रार्थना गरिदिन्छु, तपाईँको भिडियो बनाइदिन्छु भनेर मैले प्रार्थना चाहिँ एउटा भिडियो बनाइदिएँ, अब उहाँलाई निको हुन्छ।
आमेन।
त्यो हो ए हो अब तपाईँ सिद्धो, अब यो किडनी फेल भएर चाहिँ मरिहाल्छ भन्यो भने के हुन्छ? बिचरा झन् निराश हुन्छ नि। त्यसो गर्नु हुँदैन। आशिषको कुरा बोलिदिने, चङ्गाइको कुरा बोलिदिने, सकारात्मक कुरा बोलिदिने है। कोही मान्छे बिरामी भएर आयो भने ओहो तिमीलाई त्यस्तो बिरामी छ अब मर्छौ भनेर नभन्नुहोस्, निको हुन्छौ भनेर प्रार्थना गरिदिनुहोस् है। कोही हुन्छ नि भनौँ भने डक्टरले माया मार्या होला, डक्टरले नै माया मारेको मान्छे आए तापनि हामीले वचनको घोषणा गरेर, वचनको दावी गरेर चङ्गाइको घोषणा गरिदिनुपर्छ। आमेन। र हामीले सकारात्मक कुरा बोलिदिने, आशिष आउने, निको हुने कुरा बोलिदिनुपर्छ। नभन्दै हामीले सकेको हामीले गर्ने हो, नसकेको परमेश्वरले गर्नुहुन्छ। आमेन। र तपाईँको पेट दुखेको, तपाईँको घुँडा दुखेको, तपाईँको टाउको दुखेको जे भए तापनि प्रभुको चरणमा राख्नुहोस्। टाउको दुखेकोले टाउकोमा हात राखेर प्रार्थना गर्नुहोस्, पेट दुखेकोले पेटमा राख्नुहोस्, घुँडा दुखेको घुँडा दुखेको है। र सबैभन्दा पहिले परमेश्वरको शरणमा जाने, त्यसपछि यताउता जाने हो। पहिले चरणको काम परमेश्वर, त्यसपछि यताउता पनि प्रार्थना सहित परमेश्वरमाथि नै भरोसा गरेर जाने हो, हैन? अब चिर्नु पर्यो भने के चाहियो? कैँची चाहिएला अर्थात् सियो चाहिएला, त्यो पनि प्रार्थना सहित गर्नु पर्यो, हैन? अनि परमेश्वरले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। र हाम्रो चाहे सानो बिरामी होस्, चाहे ठुलो बिरामी होस्, चाहे शारीरिक बिरामी होस्, चाहे आत्मिक बिरामी होस्, चाहे भूतात्मा दुष्टात्माले दिएको ल्याएको बिरामी होस्, सबै कुरा येशू प्रभुको चरणमा राख्नेछौँ। र हामी हाम्रो लागि त गर्यो गर्यो, अरूको लागि पनि प्रार्थना गर्ने मानिस हुनेछौँ। आमेन। र अरूलाई पनि निको पार्ने मानिस हुनेछौँ। यो शक्ति र यो अधिकार प्रभुले हामीलाई दिनुभएको छ। हामी मानिसहरूको सेवा गर्नको लागि हामीले पाएको दान वरदान, हामीले पाएको अधिकार, हामीले पाएको वचनको घोषणा गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। तपाईँको ब्याकबोन दुखेको छ भने पछाडि हात राख्नुहोस्।
हालेलुया।
महादयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको जीवित अनि उच्च नाममा प्रभु हामी प्रार्थना।